नमस्कार, यो खबर भित्रको खबर हो। म एनी कुँवर। दर्शकवृन्द, देशमा निर्वाचनको रौनक छ यति बेला। जति जति निर्वाचनको दिन नजिक आउँदैछ उति उति तातिरहेको छ राजनीतिक माहौल पनि। सँगसँगै सुरक्षा चुनौती पनि बढेको आवाज मिलिरहेको छ। पछिल्ला केही दिन यताको घटना हेर्ने हो भने दैनिक जसो कहीँ न कहीँ आक्रमण र विस्फोटनका खबरहरू आइरहेका छन्, जुन उम्मेद्वारलाई लक्षित गरी भएका छन्। शुक्रबार पनि नुवाकोटमा निर्वाचन अभियानमा रहेका कंग्रेस नेता डाक्टर रामशरण महतलाई लक्षित गरी बम आक्रमण भएको छ। रोल्पामा पनि चुनावी सभा लक्षित विस्फोटन गराइयो। आज हामी यही विषयमा केन्द्रित हुन्छौँ।
बिहान जुन 10:30 बजे विद्युतीय धारा विस्फोट भयो त्यसमा परि 4 जना घाइते भएको थियो र त्यस अन्तर्गत अहिले दुईवटा नेपाली सेनाको हेलिकप्टर र त्यसै गरी श्री एयरलाइन्सको एउटा हेलिकप्टर, दुईवटा हेलिकप्टर आएको थियो र त्यो हेलिकप्टरमा एक एकजना गरेर दुईजनालाई मात्रै उपचारको लागि यहाँबाट काठमाडौँ लगिएको छ। यो ठाउँबाट यहीँ यो खेल ग्राउन्ड हो, यही ठाउँबाट केही समय अगाडि भन्ने हो भने ठिक 2 बजे यहाँ दुईवटा हेलिकप्टर आएको थियो र त्यसमा दुईवटा घाइते जुन गम्भीर घाइतेहरू छन् उनीहरूलाई उपचारको लागि यहाँबाट काठमाडौँ लग्यो र यहाँ एकजना अझै हेलिकप्टरमा ठाउँ हुन नसक्दाखेरि एकजनालाई अझै यहीँ प्राथमिक स्वास्थ्य चौकीमा अहिले उपचार भइराखेको छ। निर्वाचनको अभियानमा रहेका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रामशरण महतलाई लक्षित गरी जुन आज बम आक्रमण भएको हो त्यसले समग्र सुरक्षा अवस्था कस्तो हो भने त्यो नै देखाइदिएको छ र यहाँ केही सर्वसाधारणहरू छ, उनीहरूसँग हामी प्रतिक्रिया लिन चाहन्छौँ।
करिब करिब 10 बजेर 10 मिनटतिरको
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला?
हामी पनि यो र्यालीमा जाँदै थियौँ, हामी पछाडि थियौँ।
हजुर,
त्यतिखेर नै विस्फोट भयो, विद्युत धारामा परेर विस्फोट गरियो।
तपाईँ के देख्नुभयो त्यति बेला, कस्तो दृश्य देख्नुभयो?
दृश्य त यो अहिले म बयानै गर्न सक्दिनँ। एक्कासी आवाज आयो, गाडी माथि उडेको पनि देख्यो, हामी हताश भयौँ। त्यो
अरू यहाँबाट सबैजनालाई लगिसकेको छ, एकजना मात्रै छ।
एकजना बाँकी छ, अरू चाहिँ गइसकेको छ।
घटनालाई कसरी लिनु भएको छ यो दुखद घटनालाई?
यो दुःखद घटनालाई एउटा यो राज्यमा अराजक तत्त्वहरूले यो नेपालमा राज्यमा चाहिँ तपाईँको कहिले पनि शान्ति नहोस् भन्ने एउटा शक्ति पनि रहेछ भन्ने बुझियो।
हस्, धेरै धेरै धन्यवाद। वास्तवमा भन्ने हो भने प्रत्यक्षदर्शीको भनाइ हामी सुनिहाल्यौँ। कहाँ पनि यो र्यालीमा सहभागी हुनको लागि गइराख्नु भएको त केही पछाडि मात्रै थियो, त्यो गाडीभन्दा केही पछाडि मात्रै थियो। त्यही अवस्थामा बम विस्फोट, विद्युत धारा विस्फोट भयो र त्यसपछि आफ्नै आँखाको अगाडि गाडी जसरी फुटबल आकाशमा जसरी उड्छन् त्यसरी नै माथि उडेको देख्यो, जुन बयान उहाँ गर्नुभयो। र अझै केही यहाँ सर्वसाधारणहरू छन्। यो तपाईँ सँगै के देख्नुभयो तपाईँ?
म र्यालीमै थिएँ, सँगै थिएँ। हजुर, यो एकदम दुःखद घटना हो होइन। यो अनैतिक क्रियाकलाप गर्नेहरूलाई छोड्नु हुँदैन भन्ने भन्छु म चाहिँ। यो चाहिँ अब चुनावको माहौलमा यो चाहिँ एउटा लोकतन्त्र शक्तिलाई यसो गर्नु चाहिँ एकदम गल्ती हो होइन। यो अब नराम्रो घटनालाई चाहिँ हामी छोड्नु हुँदैन। यो चाहिँ अब 3-4 जना घाइते भएको छन् होइन, सर्वसाधारण पनि घाइते भएको छन्। यस्तो अनैतिक क्रियाकलाप गर्नेलाई चाहिँ सख्त सख्त कारबाही गर्नुपर्छ भन्ने मेरो माग हो। हामी अलिकति पछाडि परेको हुनाले चाहिँ अलिक कम भयो हो नि त। आकाशमै उड्या हो, तिन बल्ड्याङ गाडी पल्ट्यो। त्यसैले डाक्टर रामशरण महतको अलिकति मात्रै अगाडि परेको हुनाले त्यो गाडी चाहिँ जोग्यो डाक्टर।
भनेपछि यो विस्फोट भइसकेपछि आकाशमा 3 पल्ट गाडी पल्टेको हो।
हजुर, त्यहाँ अब त्यहाँ प्रत्यक्ष देख्दाखेरि चाहिँ त्यहाँ दुईवटा बम हानेर रहेछ, दुईवटा खल्लो बनेर हानेर रहेछ। त्यो चाहिँ अब उम्मेदवारलाई नै मारौँ भनेर गरेर रहेछ। यो चाहिँ अब कसले गरे हो, यो चाहिँ अब सुरक्षा निकाय, अब नेपालको अब कहाँ कहाँ के के निकाय छन्, यसलाई तुरन्त छानबिन गरेर यो चाहिँ कारबाही गरिनुपर्छ भन्ने हाम्रो माग हो।
हामीलाई अहिले बिहान जसरी एउटा संदिग्ध चरित्र र आपराधिक घटना, यसलाई चाहिँ आपराधिक घटनाको रूपमा म लिन्छु र यो हिंसा गर्ने मनसायले जसरी बाटोमा एउटा हामी शान्तिपूर्वक ढङ्गबाट घर दैलो गर्ने जनताको बिचमा मत माग्ने कार्यक्रममा गइरहेका थियौँ। अकस्मात म चढेको गाडीको झन्डै झन्डै त्यही 2-3 फिट अगाडि अर्को गाडी थियो, अगाडि हाम्रो पछाडि अर्को गाडी थियो र बिचमा यति ठुलो आवाज आयो, धुवाँ त्यो कुहिरीमण्डल धुलो उड्या छ, अगाडि केही देखिँदैन थियो। अगाडिको गाडी त कम्ती 3 मिनट जति हामीले केही पनि देख्न सकेनौँ। पछि त्यहाँ गाडी त्यही धुलोमै गाडी माथि उडेको देखा हो र पछि धुलो साम्य भइसकेपछि म गाडीमा ओर्लेर हेर्दाखेरि हाम्रो साथीहरू एकदम चिच्चाट थियो, रगत पछि थियो, जुन मैले अहिले फेसबुकमा पनि मैले फोटो राखेको छु तत्काल घटनाको। त्यसपछि यस्तो निन्दनीय घटना जुन भयो मानवीय नरसंहार।
भनेपछि तपाईँ
त्यसपछि हामी उहाँहरूलाई गाडीमा त्यसपछि प्राथमिक स्वास्थ्यको लागि अर्को गाडीमा हालेर यहाँ लिएर आयौँ र अनि अहिले हेलिकप्टरबाट भर्खर तपाईँले देख्नुभयो, अहिले बिरामी काठमाडौँ लगिएको छ। दुईवटा बिरामीको त पूर्ण रूपमा हड्डीहरू पुरा भाँचिएको छ। यहाँको डाक्टरको अनुसार मेरुदण्ड गएको छ, अगाडिको छातीको हड्डीहरू फुटेको छ र यसरी शान्तिपूर्वक ढङ्गबाट निर्वाचनमा जाने पार्टीलाई, जाने राजनीतिक शक्तिलाई जुन किसिमले एउटा मान्छे मार्ने, नरसंहार गर्ने घटना घटाउने कोसिस गरेको छ, यसको यथासम्भव चाँडै नै यसको चाहिँ प्रशासनले छानबिन होस्, कारबाही होस् र हामी यसको सशक्त प्रतिकार गर्छौँ।
10:15 बजेतिर यही ठाउँमा बम विस्फोट भएको थियो। निर्वाचनको प्रचार प्रसारमा व्यस्त रामशरण महतलाई लक्षित गरी यो ठाउँमा विद्युतीय धारा विस्फोट गराइएको हो र यो त्यही ठाउँ हो। यही ठाउँमा दुईवटा, एउटा यतापट्टि र एउटा यतापट्टि, दुईवटा यहाँ प्रेसर कुकर बम राखिएको थियो र यतातिरको दृश्य पनि हामी देख्न सक्छौँ। यो भागमा यहाँ हामी देख्न सक्छौँ बा 16 च 665 नम्बरको यो स्कर्पियो यो बिचमा थियो। एउटा गाडी क्रस भइसक्यो, दोस्रोमा यो स्कर्पियो आएपछि त्यति बेला विस्फोट भएको र यदि यो स्कर्पियोको पछाडिपट्टिको भागमा बढी क्षति भएको छ। यदि यो बिचमा परेको भए जुन अहिले 3 जना गम्भीर घाइते हुनुभएको छ उनीहरूको अवस्था के हुन्थ्यो? ठुलो मानवीय क्षति हुन सक्थ्यो यो सवारी साधन, यो विद्युतीय धारा विस्फोटपछि। र यो हामी देख्न सक्छौँ यहाँ यो स्कर्पियोको, यो विद्युतीय धारामा परेको यो स्कर्पियो हो र यो स्कर्पियोको दृश्य हो। यो यहाँ कस्तो अवस्था छ यहाँ यो ठाउँमा। निर्वाचनको तिथि जति जति नजिकिँदैछ त्यति त्यति विभिन्न राजनीतिक दलका नेताहरूमाथि आक्रमणका घटनाहरू पनि बढिराखेका छन्। यहाँ देख्न सक्छौँ यतापट्टिको भागमा यो कस्तो छ। यहाँ यो स्कर्पियोको यहाँ यदि यो पछाडिपट्टिको भागमा हामीले प्रहरीसँग यहाँको स्थानीय बासिन्दासँग कुरा गर्दाखेरि पछाडिपट्टिको भागमा पछाडिपट्टिको चक्का परेको भनेर यदि बिचमा परेको भए ठुलो मानवीय क्षति हुन सक्थ्यो। यो गाडीमा झन्डै 7 जना सवार थियो यो स्कर्पियोमा, जसमध्ये 3 जनाको अवस्था चिन्ताजनक छ। उनीहरूको काठमाडौँमा उपचारको लागि यहाँबाट लगिसकेको छ। र यहाँ यतापट्टिको यो जुन पछाडिपट्टिको जुन यो टायर, यो पछाडिपट्टिको टायर हो, त्यसको कसरी त्यो चिथरा चिथरा कसरी भएका छन् त्यो पनि हामी देख्न सक्छौँ। र यतापट्टि जुन ठाउँमा विस्फोट भएको, विद्युतीय धारा विस्फोट भएको, त्यसभन्दा झन्डै 4-5 मिटर अगाडि आएर यो गाडी यतापट्टि आएर यहाँ खसेको छ यो भागमा यतातिरको। र यहाँको दृश्य हामी देख्न सक्छौँ कस्तो छ भनेर। डरलाग्दो छ। तिथि थोरै छ, निर्वाचन हुन अब पहिलो चरणको निर्वाचन हुन 10 दिनभन्दा पनि कम समय बाँकी रहेको छ। तर पछिल्लो समय उम्मेदवारलाई लक्षित गरेर यो ज्यानै जाने गरी यसरी आक्रमण भइराखेको छ।
एकातिर घर दैलोमा निर्वाचनको उत्साह छ, अर्कोतर्फ मत माग्दै हिँडेका उम्मेद्वारलाई सुरक्षा चुनौती थपिएको छ। एक साता यता निरन्तर बम विस्फोटन र आक्रमणका घटना सार्वजनिक भइरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, निर्वाचनको दिन नजिकै आउँदै गर्दा बम विस्फोट र उम्मेद्वारमाथि आक्रमणका घटना पनि बढिरहेकै छ। शुक्रबार मात्रै नुवाकोटको चुनावी अभियानमा रहेका कंग्रेस नेता डाक्टर रामशरण महतलाई लक्षित गरी विस्फोट भयो। रोल्पाको चुनावी सभालाई लक्षित गर्दै अर्को विस्फोट पनि भयो। यसअघि बिहिबार पनि रोल्पा र बागलुङका उम्मेद्वारलाई लक्षित गरी बम विस्फोट गराइएको थियो। गोर्खामा पनि विस्फोट भयो। केही दिन अघिदेखिको घटना हेर्ने हो भने यसको लामै सूची बन्छ।
शुक्रबार बिहान कंग्रेस नेता डाक्टर रामशरण महतलाई लक्षित गरी बम आक्रमण भयो। चुनावी अभियानका क्रममा महत बिहान 10:30 बजे ककने गाउँपालिका 5 डाँडा गाउँ पुगेका थिए। जतिबेला उनको चुनावी अभियानमा रहेको बा 16 6 665 नम्बरको जीपलाई लक्षित गरी बम विस्फोट गराइयो, जुन घटनामा 4 जना घाइते भएका छन्। शुक्रबार नै रोल्पामा माओवादी केन्द्रका नेता वन्सरी घरती, कृष्णबहादुर महरा र वर्षमान पुन चढेको गाडीलाई लक्षित गरी बम विस्फोट गराइयो। रोल्पाको सदरमुकाम नजिकै भदौरे जंगलको घुम्तीमा बम विस्फोट गराइएको थियो। दाङ हुँदै रोल्पाको चुनावी सभामा आउँदै गर्दा नेताहरू चढेको गाडीलाई लक्षित गरी विस्फोट गराइएको थियो। पछिल्ला केही दिन यता निरन्तर विस्फोटका घटना सार्वजनिक भइरहेका छन्। बिहिबार मात्र रोल्पा र बागलुङका उम्मेद्वारलाई लक्षित गरी बम विस्फोट गराइएको थियो। रोल्पाको सुवर्णवती गाउँपालिका 1 घोडा गाउँमा सिंचाई राज्य मन्त्री एवं कंग्रेस उम्मेद्वार अमर सिंह पुनलाई लक्षित गरी बम विस्फोट गराइएको थियो। उता माओवादी केन्द्रका नेता एवं गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा उम्मेद्वार नारायण काजी श्रेष्ठलाई लक्षित गरी सुतली बम विस्फोट भयो। गोर्खा नगरपालिका 10 को सिर्दी खोला नजिक गाडीमा हिँड्दै गर्दा उनीमाथि बम विस्फोट गराइएको थियो। त्यस्तै त्यसको एक दिन अघि बागलुङको गलकोट नगरपालिका 3 हटियामा वाम गठबन्धनको चुनावी सभालाई लक्षित गरी अर्को बम विस्फोट गराइयो। एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गर्ने कार्यक्रम रहेको सभास्थल नजिकै उक्त विस्फोट गराइएको थियो। गएको मंगलबार भोजपुरमा वाम गठबन्धनका उम्मेद्वार एमाले नेता शेरधन राई सवार गाडीलाई पनि निशाना बनाइयो। बम विस्फोटबाट राईका अङ्गरक्षक घाइते भए। त्यति मात्रै होइन, मंगलबार दिउँसो नै म्याग्दीमा कंग्रेस उम्मेद्वार सवार गाडीलाई लक्षित गरी विद्युतीय धराप विस्फोट गराइयो। त्यस्तै गत शुक्रबार रुकुममा वाम गठबन्धनका उम्मेद्वार माओवादी नेता जनार्दन शर्माको गाडीलाई लक्षित गरी विद्युतीय धराप विस्फोट गराइएको थियो। यी श्रृङ्खलाबद्ध विस्फोटले देखाउँछ निर्वाचन सुरक्षामा चुनौती छ। उच्च सुरक्षा सतर्कता नअपनाउने हो भने कुनै अप्रिय घटना नहोला भन्न सकिन्न। एकपछि अर्को गर्दै विस्फोटका घटना हुँदै जाँदा नेताहरू पनि सशङ्कित हुन थालेका छन्। विस्फोटका घटनालाई लिएर वाम गठबन्धनका नेताहरूले सरकारको आलोचना गरिरहेका छन्। भन्न त प्रधानमन्त्री शेरबहादुर देउबा सुरक्षामा कुनै कसर बाँकी नराखेको भन्दै ढुक्क हुन भनिरहेका छन्, तर त्यसको प्रत्याभूति व्यवहारमा हुन सकिरहेको छैन।
आक्रमणको सिलसिला हेर्दा योजनाबद्ध रूपमा ठुलै समूह लागेको छ भन्न गाह्रो छैन, तर यसको जिम्मेवारी कसैले पनि औपचारिक रूपमा लिएका छैनन्। यद्यपि निर्वाचन बहिष्कार गर्ने र अहिलेको परिवर्तन नचाहने समूहले यस्तो गरिरहेको अनुमान लगाइएको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। सरकारले निर्वाचन दुई चरणमा निर्वाचन गराउनुको एउटा कारण सुरक्षा व्यवस्था पनि हो। हुन त सरकारले सुरक्षा व्यवस्था चुस्त पारिएको र कुनै पनि चुनौती नरहेको बताउँदै आएको छ, तर पछिल्ला घटनाक्रमले केही न केही त्रास दिएको छ। एकपछि अर्को गर्दै विस्फोटका घटना भइरहँदा कतिपय मतदाता त्रास पनि छाएको छ। यसबारे हामीले सरकार र सुरक्षा निकायका अधिकारीहरूसँग पनि जवाफ मागेका थियौँ।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तिथि जति जति नजिक आइरहेको छ त्यति नै संख्यामा निर्वाचन बिथोल्ने गतिविधि बढिरहेको छ। पहिलो चरणको निर्वाचन हुन 10 दिन र दोस्रो चरणको निर्वाचन हुनका लागि 20 दिन मात्र बाँकी रहँदा झन बढी आपराधिक घटनाहरू बढिरहेका छन्। शान्तिपूर्ण ढङ्गबाट निर्वाचनको प्रचार प्रसारमा लागेका नेता र कार्यकर्ताहरूलाई लक्षित गर्दै विभिन्न जिल्लामा बम विस्फोटदेखि विद्युतीय धराप विस्फोटको घटनाहरू दिनानुदिन बढिरहेका छन्। अर्कातिर प्रमुख राजनीतिक दलहरू एक अर्कामा दोषारोपण गर्नमा व्यस्त छन्।
जनताले निर्धक्क स्वविवेकी अधिकार प्रयोग गर्न पाउन् भन्ने हिसाबले सुरक्षाको पनि अत्यन्तै राम्रो व्यवस्था मिलाइएको छ। जनताहरू निर्धक्क आफ्नो चाहिँ मताधिकार प्रयोग गर्न पाउने वातावरण सुरक्षित रहेको छ। सम्पूर्ण यो गरेर यो सब निर्वाचनलाई सफल पार्न हार्दिक अपिल गर्दछु।
सिलसिला छ। एमाले माथि नै आक्रमण किन हुन्छ र अहिले एमाले र माओवादीको तालमेलको जुन पक्ष छ यसमाथि र यसका नेता कार्यकर्ताहरूमाथि उम्मेद्वारहरूमाथि किन हमला हुन्छ?
यो सरकारले नै गर्यो भन्ने तपाईँहरूको भनाइ हो?
विभिन्न सरकारले गर्यो भन्ने होइन, त्यहाँसम्म म पुगिहालेको छैन, तर अरूले नै गरेका होलान्। त्यहाँभित्र यसो गर्नेहरूले एमाले माथि चाहिँ किन प्रहार गर्छ र त्यसको विरोध सरकार पक्ष किन गर्दैन, सरकारी पार्टी किन गर्दैन?
सरकार नै ती घटना घटाउनेमा संलग्न छ र घटना घटाउनेहरूलाई प्रेरित गरेको छ र त्यस्ता खालका क्रिमिनलहरूलाई छोड्नुपर्छ भनेर स्टेटमेन्ट सरकारका मन्त्रीले नै निकाल्छन् भने यो विषय चाहिँ अलिक गम्भीर हुन्छ। मैले अहिले केपीजीलाई भने, अब यो घटना यदि यसको अल्टेरियर मोटिभ केही हो भने त्यो मोटिभ त एक दुई दिनभित्र सामने आइ नै हाल्छ।
निर्वाचन केन्द्रित सुरक्षा योजना कार्यान्वयन हुँदाहुँदै दिनहुँ जसो उम्मेद्वार केन्द्रित आक्रमण बढिरहेका बेला गृह मन्त्रालयका अधिकारी र सुरक्षा निकायका प्रमुखहरू विभिन्न सेमिनार र गोष्ठीमा भुलिरहेका छन्। विभिन्न घटनामा संलग्न भएको आरोपमा केही व्यक्ति पक्राउ नपरेका पनि होइनन्, तर श्रृङ्खलाबद्ध रूपमा दिनानुदिन आपराधिक घटनाहरू बढिरहे पनि प्रहरी आक्रमणकारी समूहको नजिक अझै पुग्न सकेको छैन। यद्यपि प्रहरीको सङ्ख्या चुनाव विरोधी गतिविधि गर्दै आएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीतिर देखिन्छ।
घटनास्थल हेर्दा त्यहाँ लगभग दुईवटा चाहिँ नि प्रेसर कुकर बम चाहिँ नि डेटोनेट गरेको, त्यो चाहिँ नि त्यसमा चाहिँ नि हामीले चाहिँ नि अहिले सर्चको क्रममा चाहिँ नि तार, फ्युज र चाहिँ नि स्विच चाहिँ नि फेला पार्यौँ र घटनास्थलभन्दा लगभग 50 मिटर माथि डाँडामा मान्छे चाहिँ नि सुतेको जस्तो चाहिँ नि आभास भयो। राति त्यहीँ आएर बसेको, प्लान गरेको जस्तो चाहिँ नि घटनास्थल प्रकृति अहिलेसम्म त्यस्तो देखिएका छ। र हाम्रो चाहिँ नि कर्डन सर्च चाहिँ लगभग 3.5-4 घन्टा डिएस साहबको कमान्डमा, त्यसपछि म आएपछि जिल्ला प्रहरी कार्यालयबाट मेरो कमान्डमा चलेपछि हामीले फेला पार्यौँ। र त्यसमा चाहिँ नि अब हामीले चाहिँ नि यो नजिकको यो घटनास्थल निहालेर हेर्दा बिटिएस स्टडी जुन हामी सिडिआर स्टडी भन्छौँ त्यसमा चाहिँ नि पहल भइरहेछ। अब मलाई लाग्छ आइडेन्टिफाई चाहिँ नि मान्छे हुन्छ र हामी छिट्टै पक्राउ पनि गर्छौँ। त्यसको लागि चाहिँ नि सम्पूर्ण प्रहरी चाहिँ नि परिचालित भएन, लगभग 60-70 जना अघि पनि परिचालित भएको थिए। म पनि जिपरका नुवाकोटबाट आइपुगेँ हौँ। र अहिलेको उसमा चाहिँ नि अब भिआइपीले केही भएन, अर्थमन्त्रीले केही भएको छैन, उहाँ सेफ हुनुहुन्छ, उहाँ अहिले चौतारीतिर हुनुहुन्छ। र सर्चको काम र इन्फर्मेसन कलेक्सनको काम चाहिँ नि भइरहेछ। सिभिलमा पनि चाहिँ नि टोली हामीले चाहिँ परिचालित गरेका छौँ।
पछिल्लो एक सातामा मात्र एक दर्जनभन्दा बढी उम्मेद्वार र नेताहरू आक्रमणमा परिसकेका छन्। एउटै उम्मेद्वारमाथि दोहोऱ्याइ दोहोऱ्याइ आक्रमण हुनुले सुरक्षा चुनौतीमाथि नै प्रश्न उब्जिरहेको छ। अर्कातर्फ निर्वाचन आयोगले बारम्बार सरकारलाई सुरक्षा मजबुत बनाउन र उम्मेद्वारलाई सुरक्षा दिन सरकारलाई निर्देशन दिइरहेको छ, तर पनि निर्वाचन विरोधी गतिविधिहरू बढिरहेका छन्।
ठाउँहरूमा जुन सुरक्षाका चुनौतीहरू थ्रेट्स आएको छ त्यो गम्भीर चिन्ताको विषय छ र जुन घटनाहरू घटेको छ त्यसबाट निर्वाचन आयोग गम्भीर छ, हामी दुखी छौँ। हामीले नेपाल सरकारलाई पनि यो कुराको जानकारी गराएका छौँ। नेपाल सरकार स्वयं यी सबै कुराहरूको बारेमा जानकारी राखेको छ। केन्द्रीय सुरक्षा समिति छ, सम्माननीय प्रधानमन्त्री स्वयं गृहमन्त्रीको जिम्मेवारी पनि लिनुभएको छ। सुरक्षाको लागि क्षेत्रीय गोष्ठीहरू भइराखेको छ र सुरक्षाको उच्च सुरक्षा को साथमा सबै जिल्ला जिल्लामा कार्यक्रमहरू भइराखेको छ। सुरक्षाको लागि प्रत्येक उम्मेदवारले, प्रत्येक राजनीतिक दलका कार्यकर्ताले प्रचार प्रसार गर्दा आम मतदाताले सबैले आफू पनि सुरक्षाको व्यवस्था गर्नुपर्छ।
श्रृङ्खलाबद्ध विस्फोटका क्रममा ठूलो क्षति नहुनु संयोग मात्रै हो। जतिसुकै बेला जहाँसुकै जोसुकै पनि आक्रमणमा पर्न सक्छ र खतरा मुक्त छैनन् भन्ने दृष्टान्त पछिल्ला घटनाक्रमले देखाइसकेको छ। यस्ता घटनाहरूबाट मतदातालाई त्रसित हुन नदिन र सुरक्षा मजबुत छ भन्ने देखाउन सरकार र सुरक्षा संयन्त्र गम्भीर बन्नुपर्छ।
सरकारले न त आक्रमणमा संलग्न हुनेहरूलाई पक्राउने गर्न सकेको छ, न त सुरक्षाको प्रत्याभूति नै दिन सकेको छ। हुन त लुकेर गरिएका आक्रमणहरू भएकाले र शक्तिशाली विस्फोट नभएकाले हताहती नै भएको दुखद खबर सुन्नु परेको छैन। तर आक्रमणकारीहरूको मनोबल बढ्न नदिने गरी सरकार र सुरक्षा निकायले विशेष संवेदनशीलता नदेखाउने हो भने अझै अप्रिय घटना हुन सक्छ। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।